रुपियाँ टिकट। यो 20 रुपियाँले एउटा चप्पल लाउन नसक्ने मान्छे त यो पुलले बाट हिँड्छन् होला, हिँड्दैन त? सबैजना सुकिला मुकिला सबैजनाले चाहिँ होइन यो 20 रुपियाँ तिरेर सक्ने हैसियत छ होला त?
यो नगरपालिका भनेको त यो त प्राइभेट नगरपालिका पो भयो त।
यो होइन, यो जल्नै दिनुपर्छ। यहाँ फेरि टिपेर यहाँ फेरि बेच्नुपर्छ, यो पुरै जल्न दिनुपर्छ। यहाँ जे पनि
अब यो भिडियो जसले हेर्नुहुन्छ यहाँ आउनेहरूले कसैले पनि 20 रुपियाँ नतिर्नुहोस्।
कसैले पनि नतिर्नु होला भनेर भन्न चाहन्छु।
अब नतिर्नुहोस्, अब जो आउनु, अब कहिले नतिर्नुहोस्।
अब नतिर्नुहोस्। यहाँ अब खाएकोहरू चाहिँ तिर्नुहोस् है, फेरि यस्तो खाएको पैसा पनि नतिर्दा चाहिँ हुँदैन।
यो हौसला विषय होइन क्या, यो जुन बनाएको छ नि, यो बनाएर बेच्नेहरूको यो व्यापार गर्ने कुरा हो यो।
खाएको चाहिँ तिर्नु। खाएको चाहिँ तिर्नुहोस् होइन, मान्छे अझै धेरै आउँछ क्या, तपाईँलाई चाहिँ पिर पऱ्यो होला, मान्छे आउँदैन होला। यो जब फ्री हुन्छ नि मान्छे यति धेरै आउँछन् क्या बहिनी, झन् व्यापार हुन्छ तपाईँको। ल यहाँ हात मिलाउनु, म भ्रष्टाचारी होइन, म राष्ट्रप्रेमी हो। ल उहाँले आधी मात्रै मिलाउनु भयो, त्यो पनि ठिक छ।
होइन, उहाँहरूलाई चिन्ता लाग्छ।
झन् आउँछ के।
अब दिँदिनँ
ल तपाईँ यहाँ अगाडि बोल्न आउनुहोस्, उहाँ पनि एकजना हुन्छ, उहाँले पैसा फिर्ता लिनुभयो, आउनुहोस्।
मैले फिर्ता लिएँ, मैले पैसा फिर्ता लिएँ उहाँबाट है। अब आउने साथीहरू पनि सबैजना जो जो जति आउनुहुन्छ यहाँ पैसा नतिर्नु होला होइन, त्यही भन्दैछु।
ल
सधैँभरि आशिका दिदीको भर पर्ने हो कि आफू पनि बोल्नुहोस्। अब यो भनेको गणतन्त्र भनेको बोल्नको लागि बनाएको हो, तपाईँहरू डराएर यो के होइन नि त।
आफू पनि बोल्न सक्नुपर्छ, बोल्नुहोस् होइन।
यो पुल भनेको के को लागि बनाएको? यो पैसा दिएर बनाएको पुल हो यो।
फुलमा दिनका हामी अर्डर गर्नुपर्छ, दिनका हामी 20 रुपियाँ तिर्न सक्ने हैसियत छैन नि त हाम्रो।
उहाँ त्यत्रो यो कर्णालीमा चाहिँ एउटा पुल छैन, उहाँ कहिले भेडा लडेर मरेछ, कहिले मान्छे बगाएको छ।
नेपालमा के छ कमाइ?
यहाँनिर चाहिँ यो बिना काममा पुल बनाएर ल यो त्यही पनि पैसा
अब त्यहाँ तल मुतेर हग्यो भने पिसाब लिन्छ?
पैसा
ए
20 रुपियाँ।
लिइसक्यो त्यहाँ।
त्यस्तो पो रहेछ। कति लिन्छ पैसा?
कति कति लियो त्यहाँ? 10 रुपियाँ, 20 रुपियाँ।
20 रुपियाँ?
त्यो पैसा पनि फिर्ता मागेको।
के गरेको? पिसाब गरेको आची गरेको?
पिसा गरेको
पिसाब फेरेको 20 रुपियाँ?
20 रुपियाँ होइन, 10 रुपियाँ होला।
होइन, होइन, त्यो मन खुसी, त्यो होइन, मन खुसी मन खुसी हो,
मन खुसी पानीको लागि।
जति पनि आफ्नो इच्छाले लाग्ने हो।
दिनै पर्छ भन्ने छैन, त्यो चाहिँ मन खुसी हो।
ए ल ल ल, यो त जल्नै पर्छ।
तातो छ।
यो हुँदैन, यो लुटतन्त्र हुँदैन। गणतन्त्रमा तपाईँ त्यो आन्दोलनमा 61 वर्ष आन्दोलनमा हिँड्नुभयो?
हिँड्यो त।
म हिँडेँ, म 16 वर्ष थिएँ त्यो बेलामा। मेरो यतापट्टिको पुलिसले हानेर मेरो खालै गएको छ होइन।
ए हो।
15 वर्ष जर्मनी बसेर आएँ, 15 वर्ष जर्मनी बसेर आएर मेरो देश परिवर्तन होला भनेर पुल तर्न आउँदाखेरि त 20 रुपियाँ लेखाएको छ पुलमा त है। अनि त
भने मात्रै भए त हुँदैन, लिने पनि।
नेपालको बाटोमा हिँड्दाखेरि 50 रुपियाँ होइन।
यो चाहिँ गुनासो आएर आइपुग्नु भयो कि दिदी हजुर?
कहाँको गुनासो हुनु? आफ्नो सुरले आएको, म आफ्नो सुरले आएको।
ए होइन, कसरी थाहा पाउनु भएको त यहाँ यो 20 रुपियाँ?
यहाँ योभन्दा अघिल्लोपल्ट आएको थिएँ, अनि मैले गएर वडा अध्यक्षजीसँग कुरा गरेँ, यताउति गरेँ, उहाँले कसैको केही छैन, उहाँले गर्नेवाला छैन। नभएपछि अनि म आफैले चाहिँ अब एक्सन त लिनु पर्यो होइन।
हो।
पुल तरेको त यो के हो यो भन न, सरकारी जग्गामा पुल थापेर ठेक्का टेन्डर हालेर चाहिँ त्यो जस्तो लुट धन्दा के हो त भन त, त्यो जस्तो कमाइ खाने धन्दा के हो त? उहाँले आफ्नो कार्यकर्ता पाल्नको लागि चुनावको लागि चाहिँ यसरी चाहिँ सोझा जनताहरूको चाहिँ दिनदिनै हिँड्नुपर्ने पुलको दिनदिनै एउटा बाटोको पैसा उठाउनु, त्यो जतिको भ्रष्टाचार कुन देशमा होला त ल भन त? कुन देशमा चाहिँ पुलमा एउटा पुल तरेको चाहिँ पैसा लिन्छ? तिमी आफै भन त भाइ, लिँदैन नि। ल यो आजबाट 20 रुपियाँको इतिश्री भयो।
अनि एउटा कुरो,
Nobody are going to pay in this pool है, nobody going to pay 20 rupees in this pool, झोलुंगे pool of Saga. त्यो पनि भन्न चाहन्छु।
अबबाट कसैले पनि आउँदाखेरि यहाँनिर 20 रुपियाँ तिर्ने होइन, आफै बोल्नुहोस्।
उहाँ कसैले नतिर्नु।
कसले के गर्छ भने यो सरकारी जग्गा हो, यो सरकारी प्लेस हो यो, यति बुझ्नुहोस्।
यहाँ बहिनीहरू आउनुभयो, 20 रुपियाँ नतिरिकन फ्रीमा जानु सबैहरू, फ्रीमा जाने फ्रीमा आउने, 20 रुपियाँ नतिर्ने।
अहिलेसम्म तपाईँहरूले काहीँ पैसा तिर्नु भएको यो झोलुङ पुलको?
आजबाट 20 भयो, 20 रुपियाँको आजबाट है बहिनी। कति राम्री बहिनी रहेछ। ल नमस्ते।